कल्पना गर्नुहोस्, एउटा मान्छे जसले दुवै खुट्टा गुमाएको छ र अर्को मान्छे जसले दुवै हात गुमाएको छ। सामान्यतया यस्तो अवस्थामा मानिसहरूले सोच्दछन्, अब यो जीवन सकियो। तर साथीहरू, यी दुई नेपालीहरूले संसारलाई देखाइदिए, आफ्नो कमजोरीलाई जित्नेले संसार पनि जित्न सक्छ। साथीहरू, म कुरा गर्दैछु हरि बुढा मगरको। उहाँ ब्रिटिस सेनामा हुनुहुन्थ्यो, तर अफगानिस्तानमा भएको एउटा विस्फोटनमा उहाँले दुवै खुट्टा गुमाउनुभयो। त्यो क्षणपछि धेरै मानिसहरूले सोचे, अब उहाँको जीवन सकियो। कसैले दया गरे, कसैले भने अब के गर्न सक्छ र। तर साथीहरू, केही मानिसहरू परिस्थितिसँग हार मान्दैनन्, उनीहरू परिस्थितिलाई नै चुनौती दिन्छन्। उहाँले पनि एउटा अकल्पनीय सपना देख्नुभयो, सगरमाथा चढ्ने। यो कुरा सुनेर धेरै मानिसहरू हाँसे। उनीहरूले भने, यो असम्भव छ। तर अन्तत उहाँले संसारलाई देखाउनुभयो कि मानिसहरूलाई रोक्ने चिज उसको शरीर होइन, उसको हिम्मत हो। र एक दिन हरिबुढा मगरले संसारकै अग्लो हिमाल माउन्टेन एभरेस्ट चढेर इतिहास बनाउनुभयो। तर साथीहरू, प्रेरणादायी कहानी यहाँ समाप्त हुँदैन। नेपालमै अर्को यस्तो व्यक्ति पनि छन् जसले दुवै हात गुमाएका छन्, तर आज उहाँ एक प्रेरणादायी चिफ बन्नुभएको छ। म कुरा गर्दैछु रत्न तामाङको। खाना पकाउन हात चाहिन्छ, तर उहाँसँग हात नै थिएन। धेरै मानिसहरूले भने अब त जीवन झन कठिन भयो, तर उहाँले डिप्रेसन र निराशालाई जित्नुभयो। उहाँले बारम्बार अभ्यास गर्नुभयो र अन्तत उहाँले संसारलाई देखाइदिनुभयो कि सीमा शरीरमा होइन, सीमा सोचमा हुन्छ। साथीहरू, यदि खुट्टा नभएको मानिसले सगरमाथा चढ्न सक्छ भने, यदि हात नभएको मानिस सफल चिफ बन्न सक्छ भने, हामी किन मानिसहरूको कुरा सुनेर आफ्नो सपना छोड्दैछौँ? याद राख्नुहोस्, जीवनमा हामीलाई रोक्ने चिज हाम्रो कमजोरी होइन, हाम्रो हार मान्ने बानी हो। यदि तपाईँले डर र निराशालाई जित्नुभयो भने एक दिन तपाईँले पनि आफ्नो संसार जित्न सक्नुहुन्छ। त्यसैले आजबाट एउटा कुरा सम्झनुहोस्, आफ्नो कमजोरीलाई जित्नेले संसार पनि जित्न सक्छ। यदि तपाईँलाई यस्ता प्रेरणादायक कथाहरू मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनकि यहाँ हामी यस्तै वास्तविक कहानी र जीवन बदल्ने विचारहरू नियमित रूपमा ल्याइरहनेछौँ। सायद यी कथामध्ये कुनै एक कथा तपाईँको जीवन बदल्ने प्रेरणा बन्न सक्छ। धन्यवाद। फेरि भेटौँला अर्को प्रेरणादायक भिडियोका साथमा।